दर्शकहरू, राष्ट्रिय राजनीतिमा एउटा नयाँ तरङ्ग उत्पन्न भएको छ, किनकि भर्खरै जनता समाजवादी पार्टी फुटेको छ र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी दुई टुक्रामा विभाजन भएको छ। पार्टीका वरिष्ठ नेता अशोक राईको नेतृत्वमा नयाँ दल गठन हुने भएको छ, किनकि भर्खरै मात्र नयाँ दल दर्ताका लागि भनेर निर्वाचन आयोगमा अशोक राई लगायतका नेताहरू, सांसदहरू पुगेका छन् र नयाँ दलको नाममा नेपाल हटाएर जनता समाजवादी पार्टी मात्र राखिएको छ। यो ब्रेकिङ न्युज तपाईहरुलाई सुनाउँदैछौँ। राष्ट्रिय राजनीतिमा सरकार, प्रचण्ड सरकार ढल्ने या निरन्तर रहने भन्ने चर्चा चुलिँदै गर्दाखेरि जसपा फुटेको छ। यसको अर्थ यो हुन सक्छ कि सत्ता समीकरण अब बदलिन सक्छ। अहिले जसपाका अध्यक्ष र स्वास्थ्य मन्त्री उपप्रधानमन्त्री समेत रहेका उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेका छन् र उनी आज साँझ नै नेपाल फर्किने कार्यतालिका पूर्व निर्धारित थियो। तर उनी नेपाल आउनु अगाडि नै जनता समाजवादी पार्टी फुटाएर अशोक राई लगायतका नेताहरू निर्वाचन आयोगमा पुगेका छन् नयाँ दल दर्ताका लागि। अब जसपा फुटको अर्थ यो हो कि अब राष्ट्रिय राजनीतिको समीकरण बदलिनेवाला छ, अर्थात् प्रचण्ड सरकार धर्मराउन सक्छ र प्रचण्ड सरकारको विकल्पमा अर्को दल गठन, अर्को सरकार गठन हुन सक्छ। अहिले नेपाली काङ्ग्रेस, त्यसमा पनि पार्टी सभापति संसदीय दलका नेता समेत रहेका शेरबहादुर देउवा भन्दा बढी यो प्रचण्ड सरकार ढाल्नका लागि वरिष्ठ नेता शेखर कोइरालाको तदारुकता देखिन्छ। उनले केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई केही दिन अगाडि बालकोटमै गएर झन्डै झन्डै 2 घण्टा भेटवार्ता गरेका थिए। त्यसपछि आएर उनी निरन्तर रूपमा सरकार फेरबदलको लागि उनी निरन्तर लागिरहेको देखिएको छ र यसैको एउटा पराकम्प हुनसक्छ, यसैको प्रभाव हुनसक्छ आज जनता समाजवादी पार्टी यो फुटमा पुग्नुको अर्थ। त्यति मात्रै होइन, अहिले सत्ता समीकरणमा रहेको माधव कुमार नेपाल नेतृत्वको समाजवादी पार्टी जो रहेको छ 10 जना सांसद सहितको यो पार्टी समेत अहिले म सरकारमा रहिरहनुको औचित्य पुष्टि हुन सकेको छैन, सरकारमा रहँदाखेरि पनि हामीलाई सन्तुष्टि भइराखेको छैन, त्यसकारण यो सरकार फेर्नुपर्छ भन्ने लबिङमा माधव कुमार नेपालले खुलेआम आफ्नो भाषण अभिव्यक्तिहरू दिँदै आइरहेका छन्। यता नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाभन्दा बढी शेखर कोइराला जो फरक गुटका नेता हुन्, उनी स्वयं प्रचण्ड सरकार ढाल्नुपर्छ भनेर अगाडि बढिरहँदाखेरि अहिले जसपा समेत फुटको स्थितिमा आइसकेपछि अब नयाँ समीकरण बन्नका लागि सबै नेताहरू, विशेष गरी विपक्षमा रहेका नेताहरू घमासान तयारीमा रहिरहेका छन् भन्ने कुरा बुझ्नलाई खासै गाह्रो छैन। यो घाम जत्तिकै छर्लङ्ग भइसकेको छ कि विपक्षी दलका नेताहरू अब प्रचण्ड सरकार ढाल्नका लागि निकै अग्रसर बनिसकेका छन्। संसदीय राजनीतिमा सरकार बहुमत प्राप्त गर्नका लागि 138 सिट अर्थात् 138 मत चाहिन्छ। अब नेपाली काङ्ग्रेस त्यसै गरेर जसपा फुटेको स्थितिमा अशोक राईसँग 8 जना सांसद भनिएको छ, उनीहरूसहित माधव नेपालको 10 जना सांसदसहित राप्रपा लगायतका अन्य साना दल पनि मिलेको खण्डमा, स्वतन्त्र सांसदहरू पनि मिलेको खण्डमा प्रचण्ड सरकार ढल्न कुनै गाह्रो चिज भएन। त्यसकारण अहिले प्रचण्ड सरकारलाई ढाल्ने र प्रचण्ड सरकारको विकल्पमा नयाँ सरकार गठन गर्ने जो तयारी भइरहेको छ, यसभित्र आन्तरिक रूपमा तयारी भइरहेको छ भन्ने जुन गाईगुई समाचारहरू, सूचनाहरू आइरहेको थियो, यसले पुष्टि गरेको छ कि जसपा यसको आज जसपा फुटको स्थितिमा पुग्नुको अर्थ तात्पर्य यो हुन सक्छ। र माधव कुमार नेपालले 2-3 दिन अगाडि मात्रै भनेका थिए कि म प्रधानमन्त्री हुन लाग्यो भनेर यहाँ धेरैलाई भतभती पोलेको छ, दनदनी मन जलिरहेको छ, जल्नेको मन जलिरहोस्, त्यसमा मेरो भन्नु केही छैन भनेर खुलेआम अभिव्यक्ति दिएका थिए। प्रष्ट रूपमा भनेका थिए कि म अब देशको प्रधानमन्त्री हुन खोजिरहेको छु र मलाई रोक्नेहरू पनि सक्रिय छन् भनेर जुन अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्तिलाई सम्पुष्टि गर्ने गरेर आज जसपा फुटेको हो भनेर भन्दाखेरि धेरै फरक नपर्ला। आन्तरिक तयारी घमसान रूपमा अगाडि बढिरहेको छ र आज जसपा फुटको स्थिति आएको छ। जसपाका एकजना जिम्मेवार नेतासँग भर्खरै मात्र कुराकानी गरेको थिएँ कि उनले पनि जसपा फुटको सङ्घारमा पुगेको उनले स्वीकारोक्ति जनाए। अर्थात् अशोक राई लगायतका नेताहरू अहिले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा पुगिसकेका छन् र निर्वाचन आयोगमा गएर आफ्नो पक्षमा बहुमत रहेको दाबीसहित उनीहरूले दल दर्ता गर्नेछन्। यसको छिनोफानो त अशोक राईले गरेर मात्रै भएन, उपेन्द्र यादव जो पार्टीको अध्यक्ष हुन् र अहिलेको मुलुकको उपप्रधान तथा स्वास्थ्य मन्त्री पनि हुन्, अमेरिका छन् र फर्किँदै गर्दाखेरि उनले फर्किसकेपछि उनले पनि आफ्नो दाबी प्रस्तुत गर्लान्। त्यसपछि बहुमत पुग्ने नपुग्ने त्यसको हिसाब हुन्छ। संविधान त बहुमत नपुर्याइकन पार्टी फुटाउन पाइँदैन। त्यस हिसाबले पनि जसले पार्टी फुटाउन खोजेको उसको बहुमत पुग्न जरुरी छ पार्टीमा। त्यस हिसाबले अब राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। प्रचण्ड जो मुलुकका प्रधानमन्त्री छन् उनले तीन तीन पटक विश्वासको मत लिइसकेका छन्। अब फेरि थाहा छैन चौथो पटक उनी विश्वासको मत लिने घडीमा उभिँदैछन् या यो कसरत विपक्षीहरूले जो गरिरहेका छन् यो कसरत खासै प्रभावकारी र निर्णायक नहुन पनि सक्छ। यो भोलि आउने दिनले नै बताउनेछन्। तर आज भएको यो घटनाले राष्ट्रिय राजनीति अब तरङ्गित बनाइदिएको छ।